गंगा श्रेष्ठ।
गंगा श्रेष्ठ। हजुर। यो कौसी खेती गर्न थाल्नु भएको चाहिँ कति भयो तपाईँहरूले?
भयो 10 वर्ष।
10 वर्ष भइसक्यो।
यो घर बनेपछि गएर राखेको हो, अहिलेसम्म भइरहेछ।
यो चाहिँ के सिमी हो यो?
सिमी ऊ त्यहाँ लौका छ।
यो चाहिँ के हो? यो हलुवा बेद हो यो? यो बोट चाहिँ
यो हलुवा बेत भन्ने ल्याएर रोपे हो, फलेको छैन।
हलुवा बेद हो। यो खुर्सानी पनि रहेछ। यो कागती हो यो? ए हजुर।
कागती हो, यो गिरौला हो,
यो घिरौँला।
भटमास।
भटमास पनि राम्रो फल्दो रहेछ।
अनि त्यो आउँछ कि आउँदैन भनेर हेरेको, आयो आउनु चाहिँ। त्यसपालि एउटा मात्रै राखिदिएको। फलेको चाहिँ छैन, बोट चाहिँ छ लौका।
लौका कहाँनिर हो है?
ऊ यही हो लौका, सानो सानो फलिरहेछ नि। अमरुद पनि छ, यता पनि छ।
यो चाहिँ के लगाउनु भयो यो?
खै कसैले यो सुगर प्लान्ट पनि भन्दो रहेछ, कसैले खरबुजा भन्दो रहेछ, तराईतिर पाउने। अहिले त सिद्धिसक्यो, पहिला धेरै फलाएको थियो अस्ति त, अहिले त सुकि नै सक्यो।
ए हजुर। अनि यो के हो यो चाहिँ? हजुर।
यो त्यो भुइँस्याउ भन्दो रहेछ नि, भुइँस्याउ।
ए हजुर हजुर, ग्राउन्ड एप्पल।
अँ, यो चाहिँ चाँप हो, यो आँप।
यो आँप रहेछ। यो चाहिँ चाँप।
अँ,
हजुर हजुर। अनि यता यो ठुलो रुख के हो यो चाहिँ?
यो एभोकाडो, यो चाहिँ एभोकाडो भन्छ, यो अम्बा हो।
ए एभोकाडो हो यो चाहिँ। एभोकाडोको पनि निकै ठुलो बोट हुन लागिसकेको रहेछ यो। अनि कौसीमै हुन्छ यो फल्छ यो?
ठुलो त हजुर
यो कौसीमै फल्छ यो, जमिनमा रोप्नु पर्छ।
फल्नु त फल्छ, यो नर्सरीबाट ल्याएको हो। अब हाम्रो अर्को गाउँतिर फल्ने त धेरै ठुलो रुख हुन्छ अरे, यो चाहिँ अब ठिकै हुन्छ भनेर ल्याएको हो।
अनि यतापट्टि यो के हो? यो हरियो लगाउनु भएको रहेछ।
यो बोजो हो, औषधि हुन्छ भनेर रोपेको।
ए बोजो। ए निकै सप्रेको रहेछ यो पनि।
बोजो चाहिँ सबै
यहाँ चाहिँ दुबो लगाउनु भएको रहेछ।
अँ,
दुबो यतापट्टि अम्बा रहेछ फेरि।
यो पानी आएर केही गर्नु पाएन क्या, यो सबै पानीले लगिरहेछ।
यहाँ चाहिँ खुर्सानी लगाउनु भएको रहेछ।
अँ,
यसमा तपाईँहरूले पानी चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
पानी त दिनु परिहाल्यो नि, पानी नदिएर त के गर्नु, यसमा त दिनका दिनै दिनुपर्छ। बरु खेतबारीमा भयो, बेलुका बिहान कहिले त अब धेरै गर्मी भयो भने त बेलुका पनि दिनुपर्छ, बिहान पनि दिनुपर्छ।
ए हरेक दिन दिनुहुन्छ। ए हजुर हजुर। अनि यहाँ फलेको तरकारीले तपाईँहरूलाई कतिको पुग्ने गर्छ, कस्तो हुन्छ?
यस्तो पुग्ने नै भनेर हुँदैन, अब सिजन अनुसार जे जे छ त्यही त्यही लगाइन्छ, खाइन्छ, आफूलाई ठिक्क हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
दुई चार छाक खानालाई चाहिँ पुग्छ।
अम्बा चाहिँ कतिको फल्छ, पाक्छ कि पाक्दैन, कस्तो हुन्छ यो?
अम्बा फल्न पनि फल्छ, पाक्न पनि पाक्छ, तर जति फुल फुलेको थियो त्यति चाहिँ पाक्दैन रहेछ, धेरै झर्छ अनि थोरै मात्रै फल्छ।
यसलाई यो पानी नपुग्ने हो कि यो ठुलो भएपछि यो के अरे माटो?
पानी चाहिँ होइन, यो माटो चाहिँ नपुग्ने रहेछ क्या यिनीहरूलाई।
हजुर।
यो अब सानो भयो नि त बाक्सा।
जस्तो कतिपय ठाउँमा चाहिँ यो फलामको ड्रममा चाहिँ रोपेको पनि देखेको छु मैले यो अम्बा।
अँ, फलामको ड्रममा पनि रोप्दा चाहिँ हुन्थ्यो। हाम्रो यो धेरै वेट हुन्छ भने वरिपरि धेरै छ नि त, अनि धेरै वेट हुन्छ भने ठुलोमा नराखेको हो खास।
ए हजुर हजुर हजुर।
यो चाहिँ
अनि यो ग्राउन्ड एप्पलहरू कतिको फल्छ?
फल्छ त्यो अब एकैचोटि मात्रै फल्ने रहेछ। अब निकालेर राख्दाखेरि कुहिन पनि कुहिन्छ, कोही कोही खाइन्छ, कोही कुहिन्छ, त्यस्तै हुन्छ। दुईवटा बाक्सामा जे होस् खायो भने परिवारलाई दिनको एकचोटि मात्रै खायो भने 15-20 दिनलाई पुग्छ दुईवटा बाक्साले।
ए हजुर हजुर। ए हजुर हजुर हजुर। अनि यो तपाईँहरूले यो के अरे सिमी बोडी पनि लाउनु भएको रहेछ, कतिको फल्छ यो?
धेरै त होइन, ठिक ठिकै फल्छ, जो सिजनको बेलामा खानलाई पुग्छ, त्यो पनि सिजनको बेलामा आफ्नो परिवारलाई पुग्छ।
आफ्नो परिवारलाई चाहिँ, आफ्नो परिवारलाई पुग्छ? हजुर हजुर। हिउँदमा चाहिँ के लगाउनुहुन्छ तपाईँहरूले?
हिउँदमा भने जे छ त्यही, अब हामीले यो लाउने भनेर चाहिँ खासै थाहा छैन, अनि त्यहाँ बजारमा जे पाउँछ त्यही ल्याएर रोपिन्छ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
यो त्यो भनेर चाहिँ थाहा नै छैन कुन चाहिँ रोपिन्छ भनेर। अब किसानहरूले त के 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 गरेर पनि अफ सिजनको पनि फलाइदिन्छ नि त, हामी चाहिँ त्यसरी गर्नु सक्दैनौँ, अनि जे पायो त्यही ल्याउने रोप्ने हुन्छ
जस्तो अब तपाईँ कौसी हेर्दा त पुरै हरियाली रहेछ, मान्छेहरूले के भन्छन्? जस्तो कोही आफन्तहरू आउँदाखेरि छिमेकीहरूले कस्तो प्रतिक्रिया दिन्छ तपाईँहरूले यो जुन मेहनत गर्नुभएको रहेछ?
भन्नुहुन्छ तपाईँहरूले जस्तै हामीले पनि गर्छौँ। अब कतिजनाले त रोपेको पनि छ, आफन्तहरूले पनि यस्तो बक्साहरू लिएर यस्तो। अब हुन त पहिला त यो 15-20 रुपियाँमा पाउँथ्यो, अहिले त 150-200 भन्छ बाकसको।
यो बाकस। ए हजुर हजुर।
अनि लगाएर रोप्नुहुन्छ प्रायःले, अब कस्तो हरियाली बनाउनु भएको रहेछ भनेर रोप्नुहुन्छ। सबभन्दा पहिला पहिला रोप्ने बेला त हामीले यहाँ राख्ने बेला त वरिपरि थिएन, अहिले त सबैको छ। त्यो प्रायः जस्तो अहिले त सबै घरमाथितिर देखिन्छ यस्तो।
जस्तो एउटा सानो परिवारलाई चाहिँ यसरी कौसीमा खेती गर्दा खानालाई पुग्छ तरकारीहरू?
सिजन अनुसार थाहा पाउने हो भने त पुग्छ मजाले। अब सिजन थाहा पाउँदैन हामीले, त्यही भएर अब जुन पायो त्यही ल्याएर रोपिन्छ नि त। अब हरियो चाहिँ हुन्छ तर फल्नु फल्दैन, त्यस्तो हुन्छ।
हजुर हजुर।
यही सिजन थाहा पाएर रोप्ने हो भने त मनग्गै पुग्छ। अब सिजन अनुसार भयो भने अब गर्मीको गर्मीमै चाहियो, जाडोको जाडोमै चाहियो। हामीले चाहिँ त्यो थाहा पाउँदैन। अब पहिला त्यति अब किसान गरिरहेको होइन, त्यही भएर थाहा नै छैन। जे भेटाउँछ त्यही ल्याउने रोप्ने, त्यस्तै हो।
के अनार
अनार हो, फल्न चाहिँ फलेको छैन, अब 2 वर्ष भयो। यस्तो भोटमा चाहिँ यसो चेकमा गर्न मात्रै भनेर राखेको हो कि यसपालि।
यो यसपालि एक बोट मात्रै लगाउनु भयो?
एक बोट भन्दा नि अब हुन त 2-4 बोटै होला यसमा, एउटा बाक्सा भनौँ न, एउटा बाक्सामा मात्रै लगाएको आउँदो रहेछ। तर कौसीमा होला कि नहोला भन्दै रोपेको थिएँ। यहाँ त टनक्कै थियो अस्ति सिमीहरू।
ए हजुर हजुर।
यो पानीहरू थाप्ने भएको हुनाले सबै चिज हुन्छ कि कौसीमा।
यो चाहिँ बदाम।
आकाशको पानी थाप्छौँ कि जम्मा गर्छौँ हामी पालहरू राखेर, यो पाल राखेर यहाँ पानी थाप्ने हो।
ए कुनमा हो यो ड्रमहरूमा? ए हजुर हजुर हजुर।
अब यहाँ अलिक बोरिङको पानी फोहोर आउँछ कि, त्यो सेतो लुगाहरू धुन यताउति।
ए हजुर हजुर। यो आकाशको पानी सङ्कलन गरेर यसमा हाल्नुहुन्छ?
आकाशको पानी पनि हुन्छ, अब आकाशबाट नआएको बेलामा चाहिँ धाराकै हाल्ने हो। त्यसरी यहाँ सबै यो प्लास्टिक राख्ने, थाप्ने, यो ड्रम ड्रममा जम्मा गर्ने, त्यसरी गर्ने।
यो गुर्जो चाहिँ तपाईँहरूले कहिले लगाउनु भएको थियो?
यो भयो 4-5 वर्ष, 4-5 वर्ष भयो।
ए हजुर हजुर।
यो यसको पनि भाँडा सानो भएर यो त्यति फैलिनु पाएको छैन। यो कोरोना लाग्दैन भनेर प्रायःले यो काटेर लिएर गएर खाँदै गर्नुभएको छ।
ए अहिले? ए हजुर।
मैले नि सुकाएर राखेको थिएँ हल्का, त्यही खायौँ। तर हुने रहेछ त्यो हेमोग्लोबिन कमी भएकोहरूलाई, तिनीहरूलाई चाहिँ राम्रो हुने रहेछ, त्यो भएर राखिरहेको हो यो।
ए हजुर हजुर।
अहिले थाहा थिएन, अब बाबा रामदेवजीले भन्नुभएको भएर चाहिँ थाहा पाएको हामीले चाहिँ, थाहा त थिएन।
यहाँ चाहिँ यो कुरिलो लगाउनु भयो?
कुरिलो लागेको यो हाम्रो बाक्सामा भएर हो कि त्यति फैलिएको छैन कि।
यो चाहिँ के हो यो?
यो बिग्रेको फ्रिज हो, यो हल्का फुल्का यसैलाई चाहिने सामानहरू हालिराख्छौँ, कुचो सुचो यताउति ओह्रार कुरार गर्नुहुन्छ।
ए ए रायोको सागको बेर्ना राख्नुभएको?
रायोको होइन, यो तोरी हो।
तोरी। ए हजुर हजुर।